उता नेपाल यता भारत, त्यस्तै भएको छ है। हामी यहाँ पक्षपाती भएको छ हामी।
अलिअलि जग्गामा सेना बसाउने, अर्काको नम्बरी जग्गामा चाहिँ ठेका लाउने, यो कहाँ?
कलस्तर वाला सब जे गिटी बाल ढोबी छी से सब।
धम्की दे यहाँ सके।
हाँ, तखनी तक हमरा बाप के नंबर है, ढेवा तिरले छै, हम सब करोड़ के करोड़ ढेवा तिरै छी।
अहूँ तऽ छी बुआ के कतऽ खेत छलै, कतऽ कथी छलै, अहाँ नहि कोनो देखने छलियै?
आ हम सब खेत, आ हमरा सब खेत जाइ छै तऽ हम सब भीख मंगा छी, हमरा सब खेते नहि।
आफ्नो छोराछोरीले घिउ खाने, बासमती चामल खाने, अर्को चाहिँ मकै यहाँ केही पनि बाली हुँदैन हजुर। हाम्रो चाहिँ मकै छर्छौँ या मडुवा रोप्छौँ, यो मकै र मडुवा पनि खान दिएन यिनीहरूले। सबै तिनटै खोला यहाँ हालेर, तिनटै खोला यहाँ हालेर तिनवटा खोला बग्ने पनि एउटै खोला हाले मान्छे कहाँ पुग्छ? अलिकति तलतिर हेर्नु हजुर, तलतिर हेर्नु, झर झरै ढलिसकेको त्यहाँ। हामी इन्डियाको मान्छे, हामीलाई थाहा हुनु हुँदैन। ठेका लाग्यो, ठेका लाउँछ, एउटा सहमति सरसल्लाह के हामी गाउँको होइन। यो बाटो कसरी बाँध्ने यहाँ? अब तटबन्ध भन्नाले मानौ अब यो पटक पटक यो ख्याल ख्यालको चाहिँ ड्याम, यो ख्याल ख्यालको जाली, यो मलाई जाली दुई चारवटा बाटो भर्ना पर्दा झारिहाल्छ। यो जाली बाँध्ने केही कामै छैन। यहाँ त ढलानवाला ड्याम हुनुपर्छ। यहाँ ढलानवाला ड्याम हाम्रो यसपालि यो 600 मिटर जुन हो नि, 600 मिटर ढलानवाला ड्याम हुनुपर्छ। अनि तल गाउँमा पनि हजुर यो क्या के हो भने पटक पटक हाम्रो मोदीले के भन्छ भने सस्ता किन बार बार महँगा किन एकै बार भन्छ। यो कुरा चाहिँ मैले ध्रुव सती कुरामा किनभने अब हेर्नु ढलानवाला ड्याम भएको भए मानव 600 मिटर नभए 300 मिटर ढलानवाला ड्याम भयो भने यो त एकदम अजब हो नि त। फेरि अर्को साल अरू बढ्दै जाँदाखेरि अहिले 8 यहाँदेखि लगभग रातु किलो चाहिँ 800 850 मिटर पर्छ। यहाँबाट 1000 मिटरको चाहिँ 1 किलोमिटर हुन्छ हजुरको चाहिँ। यो हजुरको चाहिँ चारवटा सेक्सन हो।
ठिक।
अनि चारवटा सेक्सन हो, 1 नम्बर सेक्सन त्यो, 2 नम्बर सेक्सन यो, तेस्रो नम्बर सेक्सन त्यो, चौथो नम्बर सेक्सन त्यो। 12 किलोमिटरमा चारवटा सेक्सन बनाएको छ यिनीहरूले। 12 किलोमिटर यसमा चाहिँ नम्बरी जग्गा बाई अलान जग्गा धुरै छ नि यहाँ खोलामा। अब पूर्वतिर बग्ने खोलालाई यता हालिदियो। अब सात दलको सरकारले चाहिँ के आदि पारित गरिदिएर मलाई इन्जिनियर ओभरसेलाई भन्दा ओभरसे इन्जिनियरले के भन्नु भने तपाईँको सातै दलको शीर्ष नेताले यहाँ सही गरिसकेको छ, तपाईँ इन्टरनेटमा हेर्नुहोस् भने 2064 सालमा हो, 62 सालमा त्यति ख्याल छैन, 2057 सालमा यिनीहरूले चाहिँ यो राष्ट्रिय योजनामा हालिसकेको छ खोलालाई, सात दलको पार्टीले मिलेर, शीर्ष नेताहरूले मिलेर। त्यस 2057 सालमा त्यो पनि हजुर हेर्नु। अब म मेरो सकियो, म धेरै म गर्दैन, मैले थाहा पाएको कुरो त्यही हो। अब हामीले यहाँबाट बस्नेकै जाने, अब यो जाली मात्रै हालेर त हामीलाई काम छैन यहाँ। ओ जाली त फेरि भोलि लगिहाल्छ। अब यो हजुरको यो डिल झरेपछि के हुन्छ हाम्रो हाल त्यहाँ गाउँ पछि पस्दैन। यो केटाकेटीले चक्लेट बिस्कुट दिएर चाहिँ ठग्ने काम चाहिँ यहाँ भइरहेछ क्या। जाली हामी बाँड्नै नदिने यसपालि, बग्छ भने बग्छ बग्छ। जालीको काम चाहिँ हामीलाई ढलानवाला ड्याम चाहिन्छ यहाँ। भरे म गाउँघरमा दाजुभाइसँग जुत्नु पर्ने हुन्छ यो विषय लिएर, मैले ज्यान अपरिनु पर्ने कुरा हुन्छ। सत्य कुरा बोल्न म के भन्छ बुढाबुढीले, सत्य कुरा बोल्ने कहिले पनि बाँच्दैन अरे। सत्य कुरा बोल्ने मान्छे बाँच्दैन भन्ने कुरा थाहा छैन तपाईँहरूलाई। यहाँ त्यस्तै छ, झुटफुसको कारोबार गरेर झुटफुसको व्यवहार गरेर साँचो बन्न तयार।
सब कहीं में लेके चप देबू जो दोजर से।
के कहल ओहन बात?
जे अथी वाला सब कलस्तर वाला सब जे गिटी वाला ढोबी छी से सब।
धम्की दे यहाँ सके।
हाँ, तखनी तक हमरा बाप के नंबर है, ढेवा तिरले छै, हम सब करोड़ के करोड़ ढेवा तिरै छी।
अहूँ तऽ छी बुआ के कतऽ खेत छलै, कतऽ कथी छलै, अहाँ नहि कोनो देखने छलियै?
आ हम सब खेत, आ हमरा सब खेत जाइ छै तऽ हम सब भीख मंगा छी, हमरा सब खेते नहि।
पूछी पड़तै।
हैं, पूछे पर तोरा बाप के बपौती होइले धार में ढेवा गनले छी हम अइले तू। तखनी तक छी कलस्तर वाला हमरा बाप के जिम्मेदारी, तोरा बाप के जिम्मेदारी हौ।
अखनी धार रहै बिका गेल ने, ढौआ रहै लेने।
हैं?
6 नम्बर वडा कार्यालय, 6 नम्बर वार्डमा हामी पर्छौँ। योभन्दा पश्चिम पऱ्यो हातले वडा कार्यालय, योभन्दा उत्तर पूर्व उत्तर कुन पऱ्यो लालगढ, योभन्दा पूर्व पऱ्यो भङ्गा गाविस छन्। त्यो भङ्गा गाविसमा पहिलो उत्खनन गऱ्यो, यहाँ मात्रै होइन त्यहाँ पनि गरे। पहिलो उत्खनन गर्दाखेरि जग्गावालाले 35% जग्गावालाले दियो, नगरपालिकाले 65% लियो। यसपालि खनन गर्दाखेरि 40% जग्गावालाले दियो, 60% नगरपालिकाले लियो। भनेपछि मैले अघि नै हजुरलाई भनेको हामी इन्डियाको मान्छे, नेपालको भए त हाम्रो कुरा सुन्दा हुन्थ्यो।
अब त्यहाँ चाहिँ जग्गावालाले 40% पाउने, कुनै साल 35% पाउने, हाम्रो चाहिँ यहाँ 1% नपाउने, यो कहाँको नियम हो? यो ऊ भङ्गा चाहिँ नेपाल पऱ्यो, हामी चाहिँ इन्डिया पऱ्यो क्यारे। हजुर त्यो भएर म त्यति कुरा चाहिँ मेरो अरू मिटर पर्छ के अरे हो, 3 गुणा 6 800 मिटर लगभग पर्छ। 800 मिटरमा हजुरको चाहिँ अहिले वर्षको 200 मिटर बाँधे पनि अझै 4 वर्षमा 800 मिटर बाँधिदिएको थिएन। 800 मिटर अब 4 वर्षमा बाँधिनु परेको कुरो हो। ल ठिक छ, 800 वर्षमा बाँध्यो, आज 21 वर्ष समय बितिसकेपछि नबानिने कुरो कारण चाहिँ के हो? होइन, मान्छे जन्मिन्छ, मान्छे मर्छ, त्यो मान्छे के अमर अजम्बरी खाएर आउने त कौवा त मर्छ भने तपाईँ हामी त मान्छे हो। के भन्नु यहाँ जे जे गर्दा पनि हुने, जे जे भन्दा पनि हुने, गुन्डा लगाएर मान्छे मारिदिन सक्छ। हामी त आफै त्योभन्दा कागभन्दा कोइलीसँग छौँ र हामी बाँचेका छौँ यहाँ। कुन बेला के हो हिँड्दाखेरि हाम्रो मान्छे चिना परिचय छ यो ठाउँमा। साँच्चै भन्नु भने हजुरको चाहिँ हामीले यहाँ के गरी बसेको छ र के गरी हिँडेको छौँ भन्ने हामीलाई पनि थाहा छ त्यो कुरा। हो, 5 वर्ष एकजना 21 वर्ष भएपछि 16 वर्ष फाल्टो डेट गइसक्यो त, अझ कति वर्ष 32 वर्ष अब हुन्छ। अब यो 88 र 2, 88 र 2, 88 र 2 90, अब 110 सालमा चाहिँ हुन्छ कि 32 वर्ष पछाडि अब 110 सालमा हुन्छ होला।
त्यतिखेर हामीलाई थाहा पनि नहुन सक्छ, त्यतिखेर हामीलाई थाहा पनि नहुनु।
होइन, अब सरकारको नियम मान्नु परेन। अलिअलि जग्गामा सेना बसाउने, अर्काको नम्बरी जग्गामा चाहिँ ठेका लाउने, यो कहाँको कुरो हो? कुन नियम कानुनमा छ त्यो कुरो? अर्काको जहान छोराछोरी छैन, आफ्नो त जहान छोरी, अर्का जहान छोरी हुँदैन।
भन्नुहोस् भन्नुहोस् पीडा।
अर्काको छोराछोरी मात्र हुन्छ, आफ्नो छोराछोरी हुँदैन। आफ्नो छोराछोरीले घिउ खाने, बासमती चामल खाने, अर्को चाहिँ मकै यहाँ केही पनि बाली हुँदैन। हजुर हाम्रो चाहिँ मकै छर्छौँ यहाँ, मडुवा रोप्छौँ, त्यो मकै र मडुवा पनि खान दिएन यिनीहरू। सबै तिनटै खोला यहाँ हालेर, तिनटै खोला यहाँ हालेर तिनवटा खोला बग्ने पनि एउटा खोला हाले मान्छे कहाँ पुग्छ? अलिकति तलतिर हेर्नु हजुर, तलतिर हेर्नु, झर घरै ढलिसकेको छ त्यहाँ। हामी कहाँ, हामी इन्डियाको मान्छे, हामीलाई थाहा हुनु हुँदैन। ठेका लाग्यो, ठेका लाउँछ, एउटा सहमति सरसल्लाह के हामी गाउँको नेपालको नागरिक होइन, हामीसँग सहमति लिनुपर्छ पर्दैन उसले। उको के उसको लालमोहर हो, जिन्दगीभरि उही बस्छ सधैँ, त्यही कानुन बाँच्छ।
सुटुक्क आएर अनि
म त धनी र गरिब नचिन्ने मान्छे, मेरो लागि धनी पनि छैन गरिब पनि छैन, मेरो लागि सब समान व्यवहार गर्ने मान्छे म। म 59 वर्ष उमेर भइसक्यो मेरो, यही ठाउँमा जन्मेको म, यही ठाउँमा सत्य कुन हो झुटो कुन हो म सबै हेरिरहेको छु। प्रहरीले के गरिरहेछ, नेताहरूले के गरिरहेछ, गाउँको भर भारतमा के गरिरहेछ, गाउँको धनी मानिस गरिबले के गरिरहेछ, म यो सबलाई हेरिरहेको छु।
यो तिनवटा खोलाको पानी यो खोलामा कसले लगायो?
यो ठाउँमा यो हजुरको जहिले नेपालमा सात दलको सरकार पनि त्यतिखेर हालेको हो। जुन एकछिन भाइ, जुन यो धनुषा ड्याम र महोत्तरी ड्याम चाहिँ जुन संयुक्त त्यो ड्याम के अरे डोजरले चाहिँ त्यो ड्याम हाल्दाखेरि राजु महतोले डोजरको चाबी खोसेर उसले माइकिङ गरेछ, माइकिङ गरेर अनि हामीलाई थाहा भयो क्या।
तपाईँ
थाहा भएर हामीहरू जाँदाखेरि म पनि 2-4 10वटा पञ्चायतको मान्छेलाई चिन्छु नि, यसो हेर्छु मान्छे त नयाँ नयाँ मान्छे छ, भाइहरूको घर कहाँ हो भनेर सोधेपछि हामी जिल्लाको चाहिँ इन्जिनियर ओभरसेयर हौँ, हामी चाहिँ त्यो बाहिर चाहिँ कुन जिल्लाको भने महोत्तरी जिल्लाको। हजुरहरू महोत्तरी जिल्लाको हजुरलाई थाहा छैन रातो खोला त्यो भनेर तिनवटा खोला यहाँ हाल्नुपर्छ भन्दाखेरि हजुरहरूले भनेर के हुनेवाला छैन। तपाईँको सात दलको सरकारले पारित गरिसकेको छ राष्ट्रिय योजना खोला यो रातो भनेर। अनि 333 बिघा सेना सरकारले आफ्नो ठाउँमा सेना बसायो, त्यो खोलाको पानी यहीँ आयो, त्यो हाल्यो, त्यो खोलाको पानी यहीँ हाल्यो। अनि हामी जान्छौँ कहाँ? हाम्रो अहिले दिलीप प्रसाद पोखरेलको 5 बिघा जग्गा बगेको छ, रामदासको 3 बिघा जग्गा बगिसक्यो, देवेन्द्रको 2 बिघा बगिसकेको छ, मेरो त्यहाँ 1 बिघा 3 कट्ठा बगिसकेको छ। के भन्छ के हल्ला, कसले हल्ला गर्छ?
अच्छा बोल्नु त।
हाम्रो भनाइ चाहिँ के हो भने क्या, ठिक छ, हाम्रो 10 कट्ठा थियो, 5 कट्ठा थियो, एउटा बिचरा तत्माको 10 कट्ठा जमिन थियो, मेरा बुढियाको थियो, बुढिया पनि त्यो गाँ गाछी सधैँ बुढिया मरी पनि त्यहाँ पछि बग्यो, उसको केही छैन। त्यो म पनि मसँग पनि जग्गा धेरै छैन, मसँग पनि त्यो 1 बिघा जग्गा फाँट भएको त्यसमा। हजुर, यो गाउँमा हाम्रो जम्मा 8-9 घरको मात्रै जग्गा छ, बाँध बाँकी कसैको जग्गा एक धुरै गएको छैन यहाँ। त्यो भएर अरू बाहमामा छन् जग्गा नजानेहरू, हामी जग्गा जाने चाहिँ यहाँ मरिरहेका छौँ। हाम्रो बहुमत पुग्दैन, हाम्रो कुरै त्यहाँ सुनवाई हुँदैन। हामी नेता भए त अब हामी पावरको नेता भए हामी ठाउँमा रोकिहाल्छौँ त्यो काम। हाम्रो यहाँ कसैले कुरै सुन्दैन। अब नम्बर जग्गा हाम्रो छ, यहाँ खोलामा बालु एउटा अस्ति एक टिप सीतारामले लगेको 1000 रुपियाँ लियो पुलिसले। त्यो लिएर असैले 1000 त्यो के अरे झलक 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 बहादुर भन्ने असै थियो नि, उसले अहिले रिटायर भइसक्यो, उसले 1000 रुपियाँ लियो। त्यो मलाई माया लाग्यो चोकमा यही हजुर हनुमान चौक क्या हजुर, म पनि गएँ त्यहाँ 1000 500मा 400मा बालु बेचे 1000 रुपियाँ उसले जबरजस्ती त्यहाँ त्यस्तो। त्यही भएर अब हाम्रो यहाँ
मेरो काट्यो भने मात्रै हामी हिँड्ने, साथीको मित्र काट्यो भने नहिँड्ने।
कति जग्गा काटेको छ यो रातु खोलाले?
यो रातो खोलामा हाम्रो मात्रै छरछिमेकीको यसो विचार गर्ने भनेदेखि 10-15 बिघाभन्दा बढी गएको छ हाम्रो 5-6 जनाको छरछिमेकीको, त्योभन्दा बढी गएको छ। अनि अब प्रत्येक वर्ष खोला काट्दै गयो, बाँध सार्दै गयो, खोला काट्दै गयो, बाँध सार्दै गयो। अब यसपालि यति खोला काट्यो नि, फेरि पानी आयो भने अर्को फेरि के गर्छ भने यो नगरपालिकाले अब फेरि गिटी अहिले यो वर्ष 1 करोडमा बेच्छ भने अर्को वर्ष 2 करोडमा जाला होइन। अनि फेरि अर्को वर्ष त्यो खोला खन्यो भने फेरि त्यो बाँध त खस्छ, फेरि खेत गयो। अनि फेरि अर्को वर्ष त्यो बाँध फेरि यता आउँछ। अनि यता आएपछि के गयो, जग्गावाला जति छ नि त्यो सबै त गयो, के बस्यो जग्गावालाको। अब जस्तै यो गिटी बालुवाहरू पनि उठाउने बेलामा के गर्ने बेलामा अब जस्तै छरछिमेकी जस्तो जग्गा छ, जग्गावालालाई पनि बोलाउनु पऱ्यो नि मिटिङमा होइन। यहाँबाट यति उठाउँदैछु, के छ तपाईँहरूको सल्लाह भन्नु पऱ्यो परेन? केही भन्दैन कसैलाई। आफ्नो मनले जसलाई भयो, ए भाइ तिमी आऊ, ए भाइ तिमी आऊ भन्यो, साइन गरेर पारित गरेर ल हिँड, भइसक्यो। हामीलाई केही थाहा हुँदैन। यो छरछिमेकीहरूलाई हामीलाई केही थाहा हुँदैन। अघि दाइले भने जस्तो उता नेपाल यता भारत त्यस्तै भएको छ है। हामी यहाँ पक्षपाती नै भएको छ हामी धेरै जसो।
अब तपाईँहरूको जग्गा पनि काट्यो, तटबन्ध पनि मापदण्ड विपरीत नै लाउँछ, तटबन्ध बिचमा लगाइदिन्छन्, खोलाको छेउमा लाउँदैनन्, यावत समस्याहरू रहेको छ। यी समस्याहरू तपाईँहरूले सम्बन्धित निकायमा जानकारी गराउनु भएको छ कि छैन?
सम्बन्धित निकायमा जानकारी गराउनु हुँदा सम्बन्धित निकायको मान्छे रात दिन बाटो हिँडे हिँडे गर्छ। अनि त्यसमा त्यो हामी के कति जानकारी गराउनु, जब आफ्नो आँखाले देखिसकेपछि जानकारी गराउनु कि आवश्यकै हो?
अब बाटो हिँड्ने भन्नुभयो होइन, को हिँड्छन् यो बाटोमा?
जानकारी अब लिने मान्छेहरू
जस्तै
वडा अध्यक्ष हिँड्छन्, हाम्रो मेयर साहब हिँड्नुहुन्छ यो बाटो, त्यो उहाँहरूले हेर्नु भएको छैन।
अब तपाईँहरूको यो खोलाको बाँध अब छेउमै लाउँदाखेरि तपाईँहरूको आगामी योजनाहरू के के रहेको छ?
हामी यो बाँध चाहिँ छेउमा लाउन दिँदैनौँ, केही शर्तमा पनि दिँदैनौँ। बरु नबाँधे नबस, हामी बग्छौँ। जस्तै चालले त्यो बाँध छ त्यसै चालले ढलान बाँध बाँध्नु पऱ्यो। जाली बाँध पनि हामी बाँध्न दिँदैनौँ। अब